यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
भर्खरै आउनु भएको छ यस डिभिजनमा।
भर्खरै आज 2 दिन भयो हाजिर भयो।
अब कसरी अगाडि बढ्ने सर, काम कुराहरू कसरी अगाडि बढाउँदा भने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
अब कार्यक्रममा योपालि चाहिँ यो सुदूरपश्चिम प्रदेशको कार्यक्रम नै असोजको पहिलो हप्तामा पारित भएको हो होइन, दसैँको पूर्व सन्ध्यामा पारित भएको कार्यक्रमै ढिलो भएको छ। त्यसपछि झन् अब त्यसलाई कार्यान्वयन गर्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। फेरि योपालि चाहिँ अब कस्तो छ भने योजनाहरू चाहिँ क्लस्टर बनाएर के अरे पास भएका छन् योजनाहरू, भनौँ न ग्रुप बनाएर सानसाना टुक्रे टुक्रे योजना कम छन्, टुक्रे योजनालाई मिलाएर त्यो पनि टुक्रे टुक्रे छन्, त्यही पनि सिङ्गल योजना भन्दा पनि 7-8वटा योजना मिलाएर एउटा योजना बनाएको छ। अब त्यसलाई चाहिँ अब ठाउँ छनौट गर्न, रेकी गर्न चाहिँ टाइम लाग्छ। अब कर्मचारी त्यसपछि बजेटै ढिलो आयो, त्यसपछि कर्मचारीको सरुवा, त्यसपछि सरुवाको लगत्तै तिहार पऱ्यो भने चाहिँ अब कर्मचारी चाहिँ भर्खर आफ्नो कार्यालयमा चाहिँ हाजिर हुने अवस्थामा छ अहिले। त्यसपछि चाहिँ अब चाहिँ सुरसार हुन्छ। अब
सर, प्रदेश सरकारले 5 लाख 10 लाख भन्दा माथिका होइन ठुला योजनाहरू निर्माण व्यवसाय मार्फतै गर्नुपर्छ भन्ने नीति नियम पनि ल्याएको छ होइन, यो किन हो?
त्यो चाहिँ अहिले त्यस्तो कुरा आएछ, त्यो ठिकै पनि हो। त्यो खास चाहिँ प्रदेश सरकारको त्यो गर्नुको पछाडि चाहिँ खास उद्देश्य चाहिँ के हो भने अब यो आवश्यकताको आधारमा भन्नुभन्दा नि बिचमा चाहिँ एक किसिमको अब चलखेल हुने योजनाहरू भनौँ न, अब आवश्यक नभए ठाउँमा कुनै ठाउँमा योजना पर्ने, उपभोक्ता आफै गर्दाखेरि चाहिँ अब त्यो केही बेनिफिट पाइएला होला भन्ने, फाइदा होला भन्ने किसिमले योजना सिलेक्सन हुन लाग्यो, मतलब त्यसरी पहल बढी दबाब हुन लाग्यो प्रदेश सरकारलाई। त्यही भएर ठ्याक्कै आवश्यकता हो भने त त्यसपछि त्यो ठेक्का मार्फत गऱ्यो भने चाहिँ जो बिचको के अरे उपभोक्ता खालि कामकै लागि, काम लिनुकै लागि योजना पार्ने प्रवृत्तिको अन्त्य होस् भनेर त्यो किसिमको अवधारणा आएको हो। योपालि चाहिँ ठेकापट्टा मार्फत नै योजना सञ्चालन गर्ने भनेर बारम्बार मुख्यमन्त्रीजीले सार्वजनिक गर्नुभएको छ। त्यसलाई अब अलिकति चाहिँ त्यसलाई कार्यविधि रूपमा चाहिँ गर्नुपर्छ भन्ने आयो भने चाहिँ हामीलाई पनि अब आर्थिक ऐनमा चाहिँ उपभोक्तालाई पनि दिन सक्ने प्रावधान भएकोले त्यसमा चाहिँ अब थप प्रदेशले चाहिँ थप केही कार्यविधि बनायो भने चाहिँ अलिक सजिलो होला जस्तो लाग्छ।
सर, भनेकै समयमा कुनै पनि योजना आयोजनाहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, के मान्नुभएको तपाईँले?
अब सधैँ र सबै ठाउँमा त्यस्तो त हुँदैन होइन, भनेकै ठाउँ भनेकै समयमा यो योजना सम्पन्न हुने ठाउँ पनि छन्, सम्पन्न गर्ने निर्माण व्यवसायी पनि छन्, तर धेरै जसो ठाउँमा चाहिँ त्यस्तो तपाईँले भने जस्तो हुन्छ। त्यो चाहिँ अब केही नै अब कार्यालयले पनि समयमै खरिद प्रक्रिया अगाडि बढाउन नसकेर अनि आर्थिक वर्षको अन्ततिर चाहिँ सुरु गर्दाखेरि त्यो आर्थिक वर्षमा चाहिँ योजना सम्पन्न नहुने चाप हुने हो। अब केही चाहिँ अब अहिले पनि त्यस्तै हुने भयो। अब अहिले भर्खर कार्तिकको महिना चाहिँ तपाईँको सरुवा प्रक्रिया टुङ्ग्यो। अब सरुवाभन्दा पहिला कर्मचारीको मनस्थिति नै कहाँ जाने भनेर ठिका हुँदैन, त्यही भएर त्यति मन लगाएर काम गर्ने अवस्था हुँदैन। अब सरुवा भएर आफ्नो ठाउँमा जाँदाखेरि अब खरिद प्रक्रिया अगाडि बढाउँदाखेरि पहिलो वर्ष चाहिँ त्यस्तो हुन्छ। अब अर्को वर्ष अहिले कर्मचारीको मुभमेन्ट कम भयो, सरुवा कम भयो भने अर्को वर्ष सुरुदेखि खरिद प्रक्रियाहरू अगाडि बढाउँदाखेरि त्यस्तो स्थिति नआउन सक्छ, आउँदैन, सधैँ त्यस्तै आउँछ भन्ने चाहिँ होइन।
सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नुभएको तपाईँहरूले?
अब अहिले कुरा भन्दा अहिले त यहाँ मेरो कार्यालयको हकमा भन्नुपर्दा त अहिले त बजेटै न्यून छ, यहाँ त त्यति त्यस्तो केही छैन। हाम्रो बजेट अनुसार चाहिँ मेन पावर दिएकै छ, सोह्र भएर आइरहेछन् साथीहरू। त्यस्तो ठ्याक्कै यही चाहियो भने हुन्छ भन्ने केही छैन, कार्यक्रमै कम छ अब यहाँ अहिले। साँच्चै भन्नुपर्दा यो डिभिजनमा चाहिँ एकदमै कार्यक्रम पोहोर सालभन्दा आधा पनि छैन कार्यक्रम, भनेपछि त्यति काम गर्नु त्यति गाह्रो छैन समय।
कति योजनाहरू रहेका छन् सर? टुक्री योजनाले गर्दा पनि काम गर्न केही अप्ठ्यारो भएको अवस्था हो कि होइन?
टुक्रे योजनालाई योपालि चाहिँ झन् टुक्रे योजना पहिला टुक्रे योजनाले काम गर्न अप्ठ्यारो भयो भन्ने अवधारणाबाट चाहिँ अलि मुक्ति पाउन खोजेको अवस्था चाहिँ देखियो, तर त्यसले यो पनि झन् जटिल अवस्थामा छ। अहिले चाहिँ सानसाना योजनाहरू 10वटा योजना 9वटा योजनाहरू एउटैमा गाभेर 15 के अरे 25 लाख 30 लाख 35 लाख राख्दाखेरि त्यो 4 9 8 9वटा योजनामै दामासाहीले बाँड्ने हो भने पनि 4-5 लाख एउटामा नपर्ने किसिमले योजना आएको अवस्था छ। त्यो कार्यान्वयन गर्न चाहिँ चुनौती छ।
सर, उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो अथवा निर्माण व्यवसाय मार्फत काम गराउँदा राम्रो हुन्छ, के मान्नु भएको छ? र यो बिलोमा गएर पनि ठेक्का पार्ने जुन छ नि सर प्रवृत्ति, यो ठिक हो?
अब दुइटै पक्षको राम्रो पक्ष पनि छन्, तर के अरे कमजोरी पक्ष पनि छ। उपभोक्ताबाट काम गर्नै नमिल्ने भन्ने चाहिँ होइन, केही यस्ता कामहरू हुन्छन् जो उपभोक्ताबाट गर्दाखेरि झन् बेनिफिट, आर्थिक रूपले पनि बेनिफिट हुन्छ। बेनिफिट यो मानेमा उनले चाहिँ केही पर्सेन्ट समाधान गरेर अवस्था हुन्छ। अनि त्योभन्दा बेनिफिट भन्दा पनि खास चाहिँ अपनत्वको ओनरसिप लिने अवधारणामा हो खास। जुन यो काम चाहिँ उपभोक्ता आफै गर्छ, पछि त्यसलाई ओनरसिप लिन्छ, पछि के अरे मर्मत सञ्चालन पनि गर्छ। खास सिँचाइको व्यवस्थापन सम्बन्धी कामहरू त उपभोक्ता समितिबाटै गराउनु ठिक हो, किनभने उनी के अरे बजेट नभए अवस्थामा पनि उपभोक्ताले आफै पैसा उठाएर अथवा पानी पोत उठाएर पनि योजना सञ्चालन गरेर हुन्छ, पानी चलाएर हुन्छन्, खेती गरेर हुन्छन्। ती किसिमका योजना व्यवस्थापन टाइपका योजनाहरू, मर्मत किसिमका योजना चाहिँ उपभोक्ताबाट गराउनु ठिकै हो। ठुलो इक्विपमेन्ट चाहिने एकदम स्ट्रक्चरल कामहरू चाहिँ त्यो किसिमको मेन पावर एक्सपर्टिज के अरे त्यो उपभोक्तासँग हुँदैन पनि। उसले आखिर त्यो मेन मेसिनहरू चाहिँ भाडामा लिएर गर्नुपर्छ भने त्यो गर्नु सट्टा ठेकापट्टा प्रक्रियामा गयो भने त्यो राम्रो पनि हो, पारदर्शिता पनि हुन्छ। पारदर्शिता यो मानेमा कि अब कम्पिटिसन हुन्छ, कम्पिटिसन भयो जसको पनि पर्न सक्छ भन्ने हुने हो।
सर, समन्वय सहकार्य तपाईँले गर्नुपर्छ, कुन कुन निकायसित गरेर अगाडि बढिराख्नु भएको छ र यसका फाइदाहरू के भएका छन्? डुप्लिकेसन पर्यो भनेर पनि जनगुनासो हामीले पाएका छौँ, के भन्नुहुन्छ?
अब डुप्लिकेसन हाम्रो कन्टेस्टमा डुप्लिकेसन हुने खासै त्यति अवस्था एउटा के छ भने सिँचाइ त हाम्रै कार्यक्षेत्र, यसमा डुप्लिकेसन खासै हुँदैन। यहाँ सङ्घीय कार्यालयहरू भन्छ, सङ्घीय कार्यालयको सिँचाइ, सङ्घीय सिँचाइको कार्यक्षेत्र चाहिँ भिन्नै छ, हाम्रो कार्यक्षेत्र भिन्नै छ, त्यसको डुप्लिकेसनको कुरा पनि छैन। यो महाकाली सिँचाइ आयोजना भन्ने छ, त्यसको आफ्नै कार्यक्षेत्र छ। अनि तटबन्धको योजनाहरूको हकमा चाहिँ जनताको तटबन्ध भन्ने छ हाम्रो सङ्घीय अफिसको, त्यसको पनि के छ भने त्यो पनि ठुलो योजना, ठुलो दुई तिनवटा नदीमा मात्रै हेर्ने हुनाले हामीसँग डुप्लिकेसनको त्यति सम्भावना छैन। अब टुक्रे तटबन्धका चाहिँ जलाधार भन्ने अरू अरू के अरे स्थानीय तहहरूले पनि तटबन्ध गरिरहेको अवस्था हुन्छ, त्यो चाहिँ कहीँनिर पर्न सक्छ भन्ने हो। तर हाम्रो त योजना जहाँ हुन्छ त्यहाँ गरेर हुन्छ, त्यस्तो ठाउँमा हो, त्यो ठाउँमा चाहिँ हामी भेरिफाई गरेर गरेर हुन्छ।
स्थानीय तहले पनि त गरिराखेका हुन्छ नि सर।
डुप्लिकेसन भनेको अब हामीले गरेका काम चाहिँ हामीले आफ्नो गरेका कामको चाहिँ हामीले जिम्मेवारी पनि लिन्छौँ, त्यो ओनरसिप पनि हुन्छ हाम्रो।
अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनुहुन्छ अब तपाईँ आइसकेपछि?
अब अनुगमन हाम्रो मेन पावर भने जस्तो मेन पावर छ, त्यस्तो गाह्रो छैन अनुगमन। त्यो एउटा जिल्ला सानो भए सबै ठाउँमा गाडी मोटरसाइकलहरू जान्छ।
अनुगमनमा नियमनमा जाँदा तपाईँहरूले कुन कुन कुरा हेर्नुहुन्छ सर?
त्यसमा चाहिँ पहिला त क्वालिटी नै हेर्ने हो, क्वालिटी कस्तो छ, गुणस्तर र परिमाण नै हेर्ने हो, क्वालिटी र क्वान्टिटी। क्वान्टिटी पुगेको छ कि छैन, क्वालिटी पुगेको छैन। त्यसको उपादेय त अब माथिल्लो स्तरबाट हेर्दाखेरि अब कार्यालय प्रमुखले जाँदाखेरि त यस्तो त्यो काम सम्पन्न भएपछि त्यसको के रिटर्न के आयो, प्रतिफल के आयो, उपादेयता के थियो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ।
मर्मत सम्भार गर्ने कसले हो सर कुनै पनि योजना सम्पन्न भइसकेपछि?
अब हाम्रो त्यो के अरे सिँचाइका योजना मर्मत सम्भार पनि हामीले नै गर्ने हो, त्यो हाम्रो मर्मत सम्भार पनि हुन्छ नि, त्यो नयाँ योजनाहरू वर्षपछि मर्मत सम्भार पनि भइरहेको हुन्छ। मर्मत सम्भार भन्ने शीर्षक पनि हुन्थ्यो, योपालि छैन, प्रायः हुन्छ, सिँचाइ मर्मत कार्यक्रममै हुन्छ। तटबन्धको मर्मत सम्भार भने अब ठुलो यो तटबन्धको योजना छ भने त त्यसलाई बेला बेलामा हामीले मर्मत सम्भार गरेर हुन्छ। अब पटक्कै 5-7 साल लागेका योजना आए, त्यो त यो वर्ष आए अर्को वर्ष कहाँ हराउँछन् थाहा हुँदैन, त्यो के अरे त्यो कार्यक्रममै त्यसरी पऱ्यो भने त्यसको चाहिँ धेरै गर्नु।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कस्तो पाउनुपर्छ र भावी सोच योजना जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयको के हो?
जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयको हाम्रो उद्देश्य भनेको अहिले चाहिँ जिल्लामा रहेका के अरे यो ठुला आयोजना महाकाली सिँचाइ आयोजनाको कमान एरियाभन्दा बाहिर जति सिंचित क्षेत्रफल छ त्यहाँ चाहिँ हामीले 12 महिना पानी पुर्याउने हाम्रो लक्ष्य हो। त्यो अनुसार जहाँ जहाँ योजना छन् त्यसको लागि चाहिँ हामी पहल गर्छौँ। योपालि सिँचाइका कार्यक्रम धेरै छैन, अर्को वर्ष त्यसको लागि अलिक पहल गर्छौँ। अनि के अरे जल उत्पन्न प्रकोप, प्राकृतिक प्रकोपबाट चाहिँ हुने धनजनको क्षति न्यूनीकरण गर्नुको लागि चाहिँ केही चाहिँ प्रिभेन्सन कामहरू पनि गर्ने, केही चाहिँ कन्ट्रोलको काम पनि गर्ने हाम्रो लक्ष्य हो।
त्यही नै हो। यसरी हामीलाई समय र जानकारी दिनुभयो कार्यालय सम्बन्धी, धन्यवाद सर हजुरलाई।
धन्यवाद तपाईँलाई।